Rigwe semla kurwe kemete nobu rinje rangla yomeki kuti rimchu cheba cheba na sambe yonde kayan pewa yu. Da lamri de karore kuta do tanga da de kupa da kuti rimchu cheba na sheba pulu da ka tsangma suwa da karine shabda shuwa na ne sambe yonde tan pegires.
समग्र रूपमा भन्दाखेरि गुरु पद्मसम्भवको जस्तो पनि आकृतिप्रति हामीले दर्शन गर्नाले, त्यसले श्राद्ध गर्नाले, डो गर्नाले, पूजापाठ गर्नाले आफूले चिताएको सम्पूर्ण कामनाहरू पूर्ण हुनेछ।
टासी देले नमस्ते। र विशेष गरी अहिले यहाँहरू सबैले यो मेरो पछाडि जो गुरु पद्मसम्भवको थाङ्गा चाहिँ चित्र, यो लगभग 80 फिट चाहिँ यसको उचाइ छ। र यो गुरु पद्मसम्भवको थाङ्गा चाहिँ हामीले वार्षिक रूपमा एक दिवसीय चाहिँ रूपमा यसलाई चाहिँ पूजा गरेर प्रदर्शन गर्ने कार्यक्रमहरू रहेको छ। यो विशेष गरी हाम्रो प्रमुख गुरु क्याप्जे लामा जोबा रिम्बुछे ज्यूको चाहिँ नेतृत्वमा यो पूजा भइरहेको छ र हरेक सालमा पनि यो हुने गर्दछ। थाङ्गा चाहिँ विशेष गरी के त भन्दाखेरि यसको महत्त्व भनेको हामीले बुद्ध जस्तै बुद्ध र गुरु पद्मसम्भव र बोधिसत्वहरू चाहिँ अर्हतहरूको जति पनि हामी चित्रहरू अर्थात् मूर्तिहरू हामी बनाउँछौँ त्यो चाहिँ के त भन्दाखेरि स्वयं साक्षात् नै उहाँ चाहिँ उपस्थित भएको हामीले बुझ्नुपर्दछ। र उहाँहरू चाहिँ यस लोकमा सबै प्राणीको हितार्थ चाहिँ उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभएको र बोधिचित्त उत्पादन भएको कारणले गर्दाखेरि उहाँहरूको प्रतिमालाई हामीले दर्शन गरेकोले मात्रै पनि हामीमा भित्र भएको त्रिविषको क्लेशको आवरणहरू नष्ट भएर हामीमा चाहिँ प्रज्ञा उत्पन्न हुने चाहिँ हामीलाई चाहिँ त्यस्तो खालको अवसरहरू प्राप्त हुँदछ। र त्यो मानेमा गुरुले यो विगत 2011 साल 2000 चाहिँ तपाईँको सन् 1911 2011तिर चाहिँ निर्माण गरेर यो लगभग आज 10-11 वर्ष भयो निरन्तर रूपमा यो पूजा प्रार्थना चाहिँ वार्षिक रूपमा एक दिवसीय रूपमा चलिरहेको छ। यो विशेष यो पूजाको चाहिँ कामना चाहिँ के हुन्छ त भन्दाखेरि विशेष गरी त विश्व शान्ति, सम्पूर्ण प्राणीहरूलाई चाहिँ सुख शान्तिको निम्ति हामी यो प्रार्थना गर्दछौँ। र त्यसमा पनि विशेष गरी यो गुरु पद्मसम्भवको थाङ्गा दर्शन गर्यौँ र हामीले यो पूजा पाठहरू चाहिँ हामी जो गुरु भुम्सक भन्छौँ, हामीले यो गरेको खण्डमा चाहिँ हामीलाई यो संसारमा चाहिँ अर्थात् यो लोकमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको फाइदा चाहिँ तपाईँको के भन्छ नेचुरल डिजास्टर जस्तो प्राकृतिक प्रकोपहरू चाहिँ कम हुने, त्यस्तै गएर झै झगडाहरू कम हुने, त्यस्तै अनिकालहरू कम हुने, रोग व्याधिहरू हटेर जाने, यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यहाँ जति पनि चाहिँ भिक्षुहरू, लामा गुरुहरू पाल्नु भएको छ, उहाँहरूले यो एक दिनमा बिहान 8 बजीदेखि सुरु भएर बेलुका 5 बजीसम्म यो प्रार्थना पूजा हुन्छ। र यो पूजाले चाहिँ सम्पूर्ण प्राणीको हितार्थ र सम्पूर्ण चाहिँ सत्वहरू यो दुःखबाट चाहिँ चाँडो निर्वाण प्राप्त गर्नको लागि चाहिँ त्रिविषको क्लेश चाहिँ नष्ट भएर चाहिँ उहाँहरूमा प्रज्ञा उत्पन्न होस् भन्ने हेतुका साथ पनि हामीले यो पूजा चाहिँ गर्ने गर्दछौँ। र यसको विशेष गरी यो पूजाको नेतृत्व चाहिँ हाम्रो चाहिँ कोपन गुम्बाका प्रमुख चाहिँ गुरु क्याप्जे लामा जोबा रिम्पोचेले चाहिँ वार्षिक रूपमा नेतृत्व गरिराख्नु भएको छ। र यो हामी सबैको पनि सौभाग्यको पनि कुरो हो। त्यसले गर्दाखेरि हामी सबैले यो चाहिँ वार्षिक रूपमा चाहिँ दर्शन गर्नु र प्रार्थनामा सहभागी हुन सक्यौँ भने हामीले पनि यस्तो खालको पुण्यहरू लाभ अर्थात् प्राप्त गर्न सक्दछौँ।